रेल परियोजनामा ढिलाइको रहस्य अनि पर्दा पछाडिका कारणहरू यस्ता रहेका छन्। नेपालमा रेलमार्गको सपना धेरै पुरानो हो। पूर्व पश्चिम रेलमार्ग होस् वा अन्य महत्वाकांक्षी परियोजनाहरू, आम नेपाली नागरिकले रेल कुदेको हेर्न आतुर छन्। तर वर्षौं बितिसक्दा पनि यी परियोजनाहरूले गति लिन सकेका छैनन्। किन भइरहेको छ यस्तो ढिलाइ? सतहमा देखिएका कारणहरू त धेरै छन्, तर आज हामी पर्दा पछाडिका केही रहस्यमय कारणहरू खोतल्ने प्रयास गर्नेछौँ। रेलवे परियोजनालाई प्राथमिकता दिन सक्ने राजनीतिक नेतृत्वको अभाव नै ढिलाइको मुख्य कारण हो। प्राय सरकारले चुनाव नजिकिँदा रेल सम्बन्धी घोषणाहरू गर्छ, तर चुनाव सकिएपछि त्यस्ता योजना अलपत्र पारिन्छन्। नीतिगत निरन्तरता नभएपछि परियोजना रोकिएर बस्ने गर्छ। नेपालमा राजनीतिक अस्थिरता एउटा पुरानो रोग हो। सरकार परिवर्तन भइरहने र राजनीतिक दलहरूको फरक फरक प्राथमिकताका कारण रेल परियोजनाले कहिल्यै स्थिर गति लिन सकेन। नेपालको भौगोलिक बनावट जटिल छ। रेलमार्ग निर्माणका लागि आवश्यक विस्तृत अध्ययन गर्न ढिला हुनु, माटो परीक्षण, वातावरणीय प्रभाव मूल्याङ्कन जस्ता कामहरूमा लामो समय लाग्नु प्राविधिक कारण हुन्। साथै पर्याप्त विशेषज्ञ तथा आधुनिक प्रविधिको अभावले काम झन ढिलो बनाएको छ। रेलमार्ग निर्माणका लागि आवश्यक जमिन अधिग्रहण गर्दा स्थानीय समुदायसँग सहमति जुटाउन गाह्रो हुने गर्छ। मुआब्जाको विवाद, राजनीतिक हस्तक्षेप र कानुनी प्रक्रिया लामो समय लाग्ने हुँदा परियोजना अलपत्र पर्छ। दुःखको कुरा, नेपालका धेरै विकास परियोजनाहरू भ्रष्टाचार र अनियमितताको शिकार भएका छन्। रेल परियोजना पनि यसबाट अछुतो रहन सकेको छैन भन्ने आशंका धेरैले गरेका छन्। बजेटको दुरुपयोग, कमसल निर्माण सामग्रीको प्रयोग र ठेक्का प्रक्रियामा हुने चलखेलले परियोजनाको लागत बढाउनुका साथै गुणस्तरमा पनि ह्रास ल्याउँछ। यसले अन्ततः परियोजनाको समयसीमालाई बढाएको छ। प्रत्येक वर्ष सरकार रेलवे परियोजनाको लागि बजेट छुट्याउँछ, तर त्यो बजेट समयमै खर्च नहुनु अर्को ठूलो समस्या हो। बजेट प्रक्रियामा ढिलाइ, ठेकेदार छनौटमा अनियमितता र खर्चमा पारदर्शिता नहुँदा परियोजना अघि बढ्न सक्दैन। नेपालमा घोषणाको राजनीति निकै चलनचल्तीमा छ। 2065 सालदेखि अहिलेसम्म करिब 10 भन्दा बढी पटक रेल नेपाल आउँदैछ भनिएको छ। तर ती घोषणाहरूमा स्पष्ट कार्ययोजना र समयसीमा नहुँदा जनतालाई सपना देखाउने काम मात्र गरिएको छ। नेपाल दुई ठूला राष्ट्रहरूको बीचमा अवस्थित छ। रेल परियोजना जस्तो ठूलो पूर्वाधार विकासमा यी दुई देशको चासो र प्रभाव स्वाभाविक हुन्छ। कहिलेकाहीँ यी दुई देशबीचको समन्वयको अभाव वा फरक स्वार्थका कारण पनि परियोजनामा ढिलाइ हुने गरेको अनुमान लगाउन सकिन्छ। बाह्य ऋण र प्रविधिमा निर्भरताले पनि परियोजनालाई जटिल बनाउन सक्छ। यी त केही अनुमानित रहस्यमय कारणहरू मात्र हुन्। रेल परियोजनामा भइरहेको ढिलाइका पछाडि अझ धेरै नखुलेका कारणहरू हुन सक्छन्। जबसम्म यी गहिरो जरा गाडेका समस्याहरूको पहिचान गरी ठोस कदम चालिँदैन, तबसम्म नेपालीले रेल चढेको हेर्ने सपना अधुरै रहने सम्भावना छ। अबको नेतृत्वले यी चुनौतीहरूलाई कसरी सम्बोधन गर्छ, त्यसमा नै रेल परियोजनाको भविष्य निर्भर गर्दछ।